शांति। उस रब का शुक्रियाना। रब भनेको परमात्मा शिव बाबा। उस रब का शुक्रियाना जसले हामीलाई जिउन सिकाउनु भयो, मन्जिल देखाउनु भयो र अनेक विशेषताहरूले हाम्रो जीवनलाई सजाउनु भयो। भुलेर पनि त्यो परमात्मालाई कहिले नभुल्नु अरे, बिर्सेर पनि नबिर्सिनु। कति मिठो बाबाको गीत हैन, जसलाई स्मरण गर्यो भने त्यो परमात्माले हामीले के के दिनुभयो त, बाबाले हामीलाई के के दिनुभयो, त्यो स्मरण गर्यो भने त साँच्चै बिर्सेर पनि बाबालाई बिर्सिन सकिँदैन हैन। भुल्यो भन्छ नि, भुलेर पनि कहिले नबिर्सिने को त भन्दा बाबा, जसले हामीलाई केवल दिइरहनु भएको छ हैन, केवल दिइरहनुहुन्छ, जसले हाम्रो जीवनलाई एकदमै सिँगार गरिराख्नु भएको छ, जसले हाम्रो जीवनलाई माथि उठाइराख्नु भएको छ। त बाबाको बच्चा बनेर हामीलाई के के फाइदा भइरहेछ, धेरै कुरा बाबाले दिनुभएको छ। त आज मिठे बाबा प्यारे बाबाले मधुर महावाक्यमा भन्नुभएको छ, जसरी हिजोको मुरलीमा थियो, प्रवृत्तिमा रहनेवालाले परमात्मालाई एक दिन आउनुहुन्छ, एक दिन न एक दिन भगवान आउँछ भनेर त्यो आशमा अनि आशावादी भएर बाँचिरहेका हुन्छन् भने सन्यासीहरूले के भने, निर्वृत्ति मार्ग जो घरबार छोडेर जानेवालाले के भने कि परमात्मा हैन ब्रह्म नै हो र ब्रह्ममा गएर लीन हुने हो। परमात्मा आउँछ भनेनन्, बल्कि आत्मा नै गएर परमात्मामा अथवा त्यो ब्रह्म तत्त्वमा लीन हुने हो भनेर भने। त्यस्तै दुईटा अलग अलग बताए नि, उनीहरूको सिद्धान्त अलग छ र घर परिवार प्रवृत्तिमा रहनेवालाहरूको फेरि मान्यता आशा अलग छ। वास्तवमा भगवान त आउनुहुन्छ, आत्माको आफ्नै अस्तित्व, शिव बाबाको आफ्नै अस्तित्व परमात्माको। त परमात्मा पनि अविनाशी, आत्मा पनि अविनाशी। त अविनाशी आत्मा यदि ब्रह्म तत्त्वमा गएर लीन भयो भने त त्यसको अस्तित्व त खतम भयो नि, त फेरि अविनाशी कसरी भयो? भएन हैन। भले उनीहरूको त्यो भनाइ छ, तर वास्तवमा परमात्मा त हो। गीताको महावाक्य पनि छ, यदा यदा हि धर्मस्य ग्लानि निर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्मको ग्लानि हुन्छ तब म संसारमा आउँछु, आउँछु भनेपछि त अवश्य आउनुहुन्छ। त यही आशावादी भएर घर परिवारमा रहनेवालाहरू त्यसैको आशमा बसिरहेका हुन्छ र त्यो आश पुरा गर्न बाबा आउनु पनि हुन्छ। त आज बाबाले भन्नुभएको छ कि कुनै पनि चिज नाम रूपबाट न्यारा हुँदैन, तर भक्ति मार्गमा यो पनि भनेको छ कि परमात्मा नाम रूपबाट न्यारा हुनुहुन्छ। नाम पनि छैन, रूप पनि छैन। एकातिर नाम रूपबाट न्यारा भनिदिन्छन्, अर्कोतिर नामको जाप गरिरहन्छन्। जप गरिरहन्छन् त के को जप गर्छन्? चाहे शिव शिव भन, राम भन, नारायण भन, कृष्ण भन, कुनै पनि देव आत्माको परमात्माको नाम त स्मरण गरिरहेछ नि, जप गरिरहेछ नि। त नामै छैन भने फेरि किन जप गर्ने? रूपै छैन भने फेरि कुन मूर्तिको पूजा गर्ने? हैन? रूप राखेर पनि पूजा गर्छन्, रूपै छैन भने कसरी स्मरण गर्ने? एकातिर नाम रूपबाट न्यारा भन्दै हैन, अर्कोतिर फेरि नाम र रूप राखेर हैन ध्यान गर्छन्, जप्छन्। त एक कुरा अर्कोसँग मिल्दैन, कुरा बाज्यो नि हैन। र अर्को कुरा परमात्मालाई दुःख सुखबाट न्यारा हैन, अनि अर्को नाम रूपबाट न्यारा र दुःख जे पनि हुन्छ त्यो सबै परमात्माले दिन्छ भनेर भन्छ नि। दुःख दिने पनि परमात्मा, अनि कसैको सन्तान लैदिने पनि परमात्मा, हैन? दुःख फेरि एकातिर दुःख हर्नेवाला, दुःख हर्ता सुखकर्ता भन्छन्, फेरि अर्कोतिर दुःख पनि भगवानले दिन्छ, सुख पनि भगवानले दिन्छ, त्यो पनि कुरा मिल्दैन। जे आयो त्यो भनिदिए। त बाबाले आज यही भन्नुभएको छ, स्पष्ट गरेर बताऊ परमात्माको महिमा के हो, परमात्माले के गर्नुहुन्छ, हैन? त्यो क्लियर गरेर एक एक बाबाको महिमा सबै आत्माहरूलाई बताऊ। वास्तवमा परमात्मा त दुःख हर्नेवाला हुनुहुन्छ नि, दुःख हर्ता सुखकर्ता। एकदम दुःख पर्छ जब कसैले साथ दिँदैन, अनि बुद्धि कहाँ जान्छ? परमात्मातिर। हे ईश्वर, हे भगवान, लामो सुस्केर फेर्दै अब के गर्ने होला, हे भगवान, हे ईश्वर भन्छ नि, ओ गड, अल्लाह, आफ्नो आफ्नो भाषामा सबैले त्यो परमपितालाई याद गर्छ। कहिले? जब एकदम दुःख हुन्छ। जब एकदम दुःख हुन्छ त बाबा परमात्मालाई याद गर्छन् त एक प्रकारको राहत, आधारको अनुभव गर्छ सबैले, हैन? एउटा भनौँ न चैनको सास लिन्छन् परमात्मा भन्ने बित्तिकै। ल प्रभु अब कोही छैन, तपाईँ नै हो सहारा। जब भगवानको अगाडि नतमस्तक हुन्छन्, समर्पण हुन्छ, अनि बल्ल फेरि भगवानको मद्दत पनि मिल्छ। पहिला त मान्छेले चारैतिर अरू खोज्छ नि, हैन? त अवश्य भगवान दुःखबाट सुखमा लैजानेवाला, दुःख हर्नेवाला हुनुहुन्छ, तब त दुःखमा सबैले याद गर्छन्, हैन? यो पनि क्लियर हामीलाई अनुभव भयो अहिले। यस्तै बाबाको महिमाका, हैन, जति पनि बातहरू छ अथवा जो कन्फ्युजन छ दुनियाँमा, हैन, त्यो सबै बाबाले भन्नुभयो अन्य आत्माहरूलाई पनि क्लियर गर्दैछ। अब हामी बाबाको महावाक्य सुन्नेछौँ। आजको बाबाको महावाक्य असोज 5 गते मंगलबार 21 सेप्टेम्बर 9 2021 को महावाक्य छ। मीठे बच्चे, नाम रूपबाट न्यारा कुनै पनि चिज हुँदैन। मिठे बच्चे, नाम रूपबाट न्यारा कुनै पनि चिज हुँदैन। आत्मा र परमात्मालाई पनि नाम रूपबाट न्यारा भनिँदैन। नाम रूपबाट न्यारा कुनै चिज हुँदैन र आत्मा र परमात्मालाई पनि नाम रूपबाट न्यारा भनिँदैन। दुवैमा अविनाशी पाठ निश्चित छ। दुवैमा अविनाशी पाठ निश्चित छ। शिव बाबा प्रश्न बाबाले सोध्नु भएको छ, नाम आत्मा र परमात्मामा दुवैमा अविनाशी पाठ निश्चित छ। बाबाले सोध्नुभयो, प्रश्न छ, शिव बाबालाई भोलानाथ भनेर याद गर्छन्, उहाँलाई भोला किन भनिएको हो? भोलानाथ भनेर याद गर्छन्, उहाँलाई भोला किन भनिएको हो?
जन्म जन्मान्तर भरिपूर्ण गर्नुहुन्छ।
जन्म जन्मान्तर भरिपूर्ण गर्नुहुन्छ, त्यस कारणले भोला। अरू?
उपकार अपकार सबैलाई उहाँले न्यारा रूपमा हेरेर वरदान दिनुहुन्छ।
चाहे उपकार गरोस् चाहे अपकार गरोस्, सबैलाई समान दृष्टिले हेरेर वरदान दिनुहुन्छ, त्यस कारणले भोला।
समान।
यदि मुरली हेर्नुभएको छ भने नभन्नु होला, हैन? जसले एकदमै यहीँ आएर मुरली सुन्दै हुनुहुन्छ उहाँले आफ्नो बुद्धिलाई चलाउने, एक्सर्साइज गर्ने कि किन बाबालाई भोला भनिन्छ।
कहिले माग्छ कहिले सबलाई थाहा छ।
अच्छा, त आज चाहिँ यो प्रश्नको उत्तर पुरै मुरली सुनेपछि बताउने, ठिक छ? बाबाले उत्तर त दिनुहुन्छ नि, किन बाबालाई भोलानाथ भनिन्छ। आज तपाईँहरूको बुद्धिको एक्सर्साइज, प्रश्नलाई याद गर्नु, बाबाले उत्तर यही बताउनुहुन्छ, त्यसलाई क्याच गरेर फेरि पछि बताउने। गीत छ, दूर देशका रहने वाला आया देश पराया, हैन, धेरै टाढा ब्रह्मछटा महत्त्व ब्रह्मलोकमा रहनेवाला बाबा आउनुहुन्छ यो पराया देशमा हामी बच्चाहरूको कल्याण गर्नको लागि। ओम शान्ति। रुहानी बच्चाहरूले गीत सुन्यौ, अर्थात् आत्माले यस शरीरका कान रूपी कर्म इन्द्रियद्वारा गीत सुन्यौ। दूर देशबाट यात्री आउनु भएको छ। तिमीहरू सबै यात्री हौ नि। जति पनि सबै मनुष्य आत्माहरू छन् तिनीहरू सबै यात्री हुन्। आत्माहरूको कुनै पनि घर छैन। आत्मा निराकार हो। निराकारी दुनियाँमा रहने निराकारी आत्माहरू हुन्। त्यसलाई भनिन्छ निराकारी आत्माहरूको घर अथवा देश वा लोक। यसलाई जीव आत्माहरूको देश भनिन्छ। त्यो हो आत्माहरूको देश। फेरि जब आत्मा यहाँ आएर शरीरमा प्रवेश गर्छ अनि निराकारबाट साकार बन्छ। यस्तो होइन, आत्माको कुनै रूप छैन। रूप पनि अवश्य छ, नाम पनि छ। यति सानो आत्माले कति पाठ खेल्छ यस शरीरद्वारा। हरेक आत्मामा पाठ खेल्ने कति रेकर्ड भरिएको छ। रेकर्ड एक पटक भरिन्छ, फेरि जति पनि दोहोऱ्याउ त्यही चल्छ। त्यसै गरी आत्मा यस शरीरभित्रको रेकर्ड हो। त्यसमा 84 जन्मको सारा पाठ भरिएको छ। जसरी आत्मा निराकार छ त्यसै गरी बाबा पनि निराकार हुनुहुन्छ। शास्त्रहरूमा कहीँ कहीँ लेखिदिएका छन् उहाँ नाम रूपबाट न्यारा हुनुहुन्छ, तर नाम रूपबाट न्यारा कुनै वस्तु हुँदैन। आकाश पनि खाली छ, नाम रूप त छ नि, हैन? नाम रूपबाट अलग त केही चिज हुँदैन। नाम रूपबाट न्यारा त कुनै वस्तु हुँदै हुँदैन। आकाश पनि खाली छ, नाम रूप त छ नि। बिना नामको कुनै पनि चिज हुँदैन। मनुष्यले भन्छन् आकाश, अच्छा, मनुष्यले सम्झन्छन् परमपिता नाम रूपबाट न्यारा हुनुहुन्छ। यदि नाम हुँदैन भने रूप पनि हुँदैन, देश पनि हुँदैन, फेरि त केही पनि हुँदैन। नाम छैन भने रूप पनि छैन, रूप छैन भने देश पनि हुँदैन। बोलाउँछन् पनि दूर देशमा रहने परमपिता परमात्मा। अब दूर देशमा आत्माहरू रहन्छन्। यो साकार देश हो, यसमा दुईको राज्य चल्छ, राम राज्य र रावण राज्य। आधा कल्प हुन्छ राम राज्य, आधा कल्प हुन्छ रावण राज्य। यो कुरा बच्चाहरूलाई सम्झाइएको छ। सत्युगदेखि ईश्वरीय राज्य सुरु हुन्छ। राम राज्य स्थापना गर्ने परमपिता परमात्मा हुनुहुन्छ। उहाँले कहिले रावण राज्य स्थापना गर्न सक्नुहुन्न। बाबाले बच्चाहरूको लागि दुःखको राज्य कहाँ बनाउनुहुन्छ र? भन्छन् ईश्वरले नै दुःख सुख दिनुहुन्छ। बाबा भन्नुहुन्छ मैले बच्चाहरूलाई कसरी दुःख दिन सक्छु? मेरो नाम नै छ दुःखहर्ता सुखकर्ता। यो त मनुष्यहरूको भूल हो। ईश्वरले कहिले दुःख दिनुहुन्न। यस समयमा छ नै दुःखधाम। आधा कल्प रावण राज्यमा दुःख नै मिल्छ, सुख रत्ती पनि हुँदैन। सुखधाममा कहिले दुःख हुँदैन। बाबा स्वर्गका रचयिता हुनुहुन्छ। अहिले तिमी छौ सङ्गममा। यसलाई नयाँ दुनियाँ त कसैले पनि भन्दैनन्। नयाँ दुनियाँको नाम नै हो स्वर्ग। त्यही फेरि पुरानो दुनियाँ बन्छ। नयाँ चिज पुरानो नराम्रो देखिए पनि नराम्रो देखिएपछि पुरानोलाई खतम गरिन्छ। मनुष्यले विषलाई नै सुख सम्झिन्छन्। मनुष्यले विष भनेको विकारलाई नै सुख सम्झिन्छन्। गायन पनि छ अमृत छोडेर विष, अमृत छोडेर गायन छ, अमृत छोडेर विष किन खाने?
ग्रन्थमा गुरु नानकका शब्द पनि छन्। असंख्य चोर बाबाको महिमा गाउँछन्। हजुरले आएर जे गर्नुहुन्छ त्यसबाट भलो नै हुन्छ, नत्र रावण राज्यमा मनुष्यहरूले खराब काम नै गर्छन्। बाबा नै आएर विकारी फोहोरी कपडा धुनुहुन्छ। ग्रन्थमा धेरै लेखिएको छ। सिन्धीहरूले ग्रन्थ राख्छन्, अब उनीहरू त कुनै सिख धर्मका होइनन्। यिनी त हुन् आदि सनातन देवी देवता धर्मका। सिखहरूका गुरु नानक, उनको दाढी कपाल थियो, त्यसैले सबै सिखहरूका दाढी कपाल हुनुपर्छ। आजकल त दाढी राख्दैनन्, धेरै फेसनेबल बनेका छन्, नत्र फलो गर्नुपर्ने हो नि। गुरु नानकका शिष्य भए पनि त गुरु नानकलाई फलो गर्नुपर्ने हो नि। यो त बच्चाहरूलाई अहिले थाहा भएको छ, गुरु नानक आएको 500 वर्ष भयो, फेरि कहिले आउँछन्? तिमीले तुरन्त बताउँछौ, कसैलाई पनि सोध, यो त भन्नुहोस् गुरु नानक कहिले आउनुहुन्छ? भन्छन् उनको आत्मा ज्योति महाज्योतिमा समाहित भयो, फेरि कसरी आउनुहुन्छ? तिमीले भन्छौ अब 4500 वर्षपछि गुरु नानक फेरि आउँछन्। तिम्रो बुद्धिमा सारा विश्वको इतिहास भूगोल घुमिरहन्छ। बुद्ध, क्राइस्ट आदि सबैको लागि भनिन्छ। यस समयमा तमो प्रधान छन्, कब्र दाखिल छन्, यसलाई कयामतको समय भनिन्छ। सबै मनुष्य मानव मरेका छन्, सबैको ज्योति निभेको छ। बाबा आउनुहुन्छ सबैलाई जगाउन। बच्चाहरू जो काम चितामा बसेर भस्म भएका छन् तिनीहरूलाई अमृत वर्षाद्वारा जगाएर साथमा लैजान्छु। मायाले काम चितामा बसाएर कब्र दाखिल गरिदिएको छ, सुतेका छन्। अहिले बाबाले अमृत छर्किनुहुन्छ। अमृतसर नाम त्यसैले राखिएको हो। बाबा आएर अमृत छर्किनुहुन्छ। अब कहाँ ज्ञान अमृत, कहाँ पानीको कुरा। सिखहरूको मुख्य दिन हुन्छ जसमा धेरै धुमधामसँग तलाबलाई सफा गर्छन्, माटो निकाल्छन्। त्यसैले नाम नै राखेका छन् अमृतसर। त्यो अमृतसर पनि फोहोरो हुन्छ नि, अनि त्यसलाई सफाइ गर्न बडे बडे धनवानहरू पनि, चाहे जति पनि अरबपति करोडपति जो पनि होस्, उनीहरू पनि त्यो फोहोरलाई उठाउनको लागि होइन, कडाई जो बलुवा उठाउने हुन्छ, तसला कडाई, त्यसमा राखेर त्यो फोहोर टाउकोमा राखेर अथवा फोहोर उठाएर उनीहरूले अमृतसरलाई, त्यो तलाबलाई सफा गर्नको लागि आफ्नो भाग्य ठान्छन्। र सबैले त्यहाँ कार सेवा भनौँ, श्रमिक भनौँ, श्रम दिन्छन्। सबै ठुले बडा जो पनि छ त्यो तलाब सफा गर्न पाउनु भनेको ठुलो पुण्य हो भनेर गर्छन्। त्यसै पनि हाम्रो भनौँ सिख भाइहरूमा धेरै सेवा भावना हुन्छ, ठुल्ठुलो भण्डाराहरू लगाउँछन् होइन। ठुल्ठुलो व्यक्तिहरूले पनि त्यो सत्सङ्गमा आउनेहरूको जुत्ता सफा गर्न तयार हुन्छन्। उनीहरू पनि देही अभिमानी हुन्छन् यस्तो कुराको लागि। कारमा आउने अनि आएर जुत्ता सफा गरिदिने, जो रोज सत्सङ्ग गर्नेहरू हुन्छ उनीहरूको जुत्ता सफा गर्छन् होइन। मतलब सानोभन्दा सानो सेवा पनि उनीहरूले प्यारले एकदम निरङ्कारी भएर आफ्नो पोजिसनलाई भुलेर देह अभिमानी भएर गर्छ, सेवा भाव हुन्छ। त्यो तलाबको नाम के हो त? अमृतसर। त्यसलाई अमृतसर भन्छन् र त्यसलाई सबैले मिलेर सफा गर्छन्। अमृतको तलाब। अब गुरु नानक साहेब त कुनै ज्ञानका सागर त होइन, उनले पनि बाबाको महिमा गरेका छन्। स्वयं भन्छन् एको ओंकार सतनाम। उहाँ सदैव सत्य बोल्नुहुन्छ। ओंकार माना निराकार हुनुहुन्छ, सतनाम सच्चित होइन, आनन्द स्वरूप हुनुहुन्छ, सत्य बोल्नुहुन्छ। सत्यनारायणको कथा छ नि, सिन्धीहरू बाहिर जाँदा सत्यनारायणको कथा लगाउँछन्, सम्झन्छन् सत्यनारायणको कथाले सुरक्षित पार भइन्छ। अमर कथा, तिजरीको कथा, कति भक्ति मार्गमा कथाहरू सुन्दै आएका छन्। भन्छन् शङ्करले पार्वतीलाई कथा सुनाउनु भयो, उनी त हुन् सूक्ष्म वतनका निवासी। त्यहाँ फेरि कथा कुन चाहिँ सुनाए? यी सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ। वास्तवमा तिमीलाई अमर कथा सुनाएर अमर लोकमा लैजान म आएको हुँ। मृत्यु लोकबाट अमर लोकमा मैले लैजान्छु। बाँकी सूक्ष्म वतनमा पार्वतीले के गल्ती गरिन् जसकारण उनलाई कथा सुनाउनु पर्यो। अहिले तिमीले जानेका छौ, हामी नरबाट नारायण, नारीबाट लक्ष्मी बन्छौँ। यो हो अमरलोकमा जानेको लागि सत्यनारायणको कथा, तिजरीको कथा। तिमी आत्माहरूलाई अहिले ज्ञानको तेस्रो नेत्र मिलेको छ। बाबा सम्झाउनुहुन्छ, तिमी नै सुन्दर फुल पूज्य थियो, फेरि 84 जन्मपछि तिमी नै पुजारी बनेका छौ। त्यसैले गायन गरिएको छ, आफै पूज्य आफै पुजारी। बाबा भन्नुहुन्छ, म त सदैव पूज्य हुँ, तिमीलाई आएर पुजारीबाट पूज्य बनाउँछु। भन्छन्, हे राम आएर हामीलाई पावन बनाउनुहोस्। सबै भक्तहरूले पुकार्छन्, आत्माले पुकार्छन् नि, हे पतित पावन। अहिले तिमीले बुझेका छौ, गीता कुनै कृष्णले सुनाएका होइनन्। पावन बनाउने एउटै परमपिता परमात्मा हुनुहुन्छ, एउटै राम। बाबा सम्झाउनुहुन्छ, ओपिनियन लिइराख, ईश्वर सर्वव्यापी हुनुहुन्न। गीताका भगवान शिव हुनुहुन्छ, न कि कृष्ण। पहिला त सोध, भगवान कसलाई भनिन्छ, निराकारलाई वा साकारलाई? कृष्ण त हुन् साकार, शिव हुनुहुन्छ निराकार। उहाँले केवल स्तनलाई सापटी लिनुहुन्छ, बाँकी माताको गर्भबाट जन्म लिनुहुन्न। पहिला नम्बर गर्भमा आउनेवाला हो कृष्णको आत्मा। ब्रह्मा विष्णु शङ्कर पनि सूक्ष्म शरीरधारी हुन्। शिवको शरीर छैन, यहाँ यस लोकमा स्थूल शरीर हुन्छ। बाबाको महिमा छ, पतित पावन सर्वका सद्गति दाता। यो कसको महिमा हो? बाबाको। यो महिमा अरू कसैको हुन सक्दैन। सर्वका मुक्तिदाता, दुःखहर्ता सुखकर्ता। भनाइ नै छ कि दुःख हर्नेवाला सुख दिनेवाला। ठिक छ, सुख कहाँ हुन सक्छ? सुख मिल्छ अर्को जन्ममा, जब रावणको दुनियाँ खतम भएर स्वर्गको स्थापना हुन्छ। मुक्त केबाट गर्नुहुन्छ? बाबाले मुक्त केबाट गर्नुहुन्छ? मुक्त केबाट गर्नुहुन्छ? बाबा मुक्तिदाता हुनुहुन्छ, त मुक्त केबाट गर्नुहुन्छ? केबाट? ज्ञानको द्वारा मुक्त गर्ने। तर के चिजबाट हामीलाई मुक्त गर्नुहुन्छ? के को द्वारा होइन, के चिजबाट मुक्त गर्नुहुन्छ? दुःखबाट। दुःख केबाट हुन्छ? त्यो विकारको नाम के हो? विकारहरूको नाम के हो? नर नारीको विकार, काम क्रोध लोभ मोह अहंकार, यो नरमा नारीमा त्यो विकारहरूको संयुक्त नाम के हो? रावण। बाबाले मुक्त गर्नुहुन्छ रावणको दुःखबाट, रावणबाट। यो त दुःखधाम हो नि, फेरि गाइड पनि बन्नुहुन्छ। यो शरीर त यहाँ नै खतम हुन्छ। यो माइक गुन्जिरहेको छ। बाँकी आत्माहरूलाई लैजानुहुन्छ, सबैलाई दुःखबाट छुटाएर पवित्र बनाएर घर लैजानुहुन्छ। मनुष्यले विवाह गराउँदा पहिला पति पछाडि पत्नी हुन्छन्, फेरि जन्ती हुन्छन्। अब तिम्रो माला पनि यस्तै हो, माथि हुनुहुन्छ, माला भनेको रुद्रमाला हुन्छ नि हैन, माला माथि हुन्छ शिव बाबा फुल, 108 को माला 8 को माला हुन्छ। त माथि हुन्छ शिव बाबा फुल, पहिला फुललाई नमस्कार गरिन्छ, माला जप्दै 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 जान्छ, फुल पुगेपछि यस्तो गरेर निधारमा लगाउँछ हैन, फुललाई नमस्कार गरिन्छ। फेरि युगल दाना ब्रह्मा सरस्वती, फेरि हुन्छौ तिमी सबै दाना हैन, जो विकारहरूमाथि विजय प्राप्त गरेको आत्माहरू छ, उनको स्मरण, उनको सिमरण भक्त आत्माहरूले परमात्माको साथमा राखेर गर्छ, हैन। त्यो दानाहरू त्यो विजय बच्चाहरूको निशानी हो, त्यही भएर त्यसलाई वैजयन्ती माला पनि भनिन्छ। जो बाबाका सहयोगी बच्चा हो, फुल शिव बाबाको यादद्वारा नै सूर्यवंशी विष्णुको माला बनेको हो, हैन। फुल शिव बाबाको यादद्वारा नै हामी विष्णुको माला सूर्यवंशीमा जान्छौँ, विष्णुको माला बन्छौँ। ब्रह्मा सरस्वती नै लक्ष्मी नारायण बन्छन्। देवता, क्षत्रिय, वैश्य फेरि शूद्रबाट ब्राह्मण बनेर यो ज्ञान लिएर लक्ष्मी नारायण बन्छन्। यो माला उनीहरूको बनेको हो। यी ब्रह्मा सरस्वती नै राजा रानी बन्छन्। उनीहरूले मेहनत गरेका थिए, त्यसैले पुजिन्छ। कसैलाई थाहा छैन माला के चिज हो, त्यसै माला जपिरहन्छन्। 16,108 को पनि माला हुन्छ। ठुला ठुला माला मन्दिरमा राखिन्छ। फेरि कसैले कहाँबाट जप्छन्, कसैले कहाँबाट। बाबा मुम्बईमा लक्ष्मीनारायणको मन्दिरमा जान्थे, साकार ब्रह्मा बाबा गएर माला जप्दथे। ब्रह्मा बाबाले पनि राम राम जप्दथे। फुल शिव बाबा हुनुहुन्छ नि, फुललाई नै राम राम भन्छन्, फेरि सारा मालालाई ढोक्छन्। ज्ञान त केही पनि छैन। पादरीले पनि हातमा माला जपिरहन्छन्। कसको माला जप्नु भएको हो भनी सोधेमा भन्छन् क्राइस्टको यादमा माला जप्छौ। उनीहरूका ठुलो पोप पादरी हुन्छन्, त्यो फेरि पोपहरूको माला हो। उनीहरू सबैका चित्र छन्। पोपहरूको कति मान हुन्छ, उनीहरूलाई स्वयंलाई थाहा छैन क्राइस्टको आत्मा कहाँ छ। तिमीले जानेका छौ क्राइस्टको आत्मा पनि अहिले भिखारी रूपमा छ। तिमी पनि अहिले भिखारीबाट राजकुमार बनिरहेको छौ। भिखारी भन्नुको मतलब कोही कटोरा लिएर थाप्ने बाटोमा बस्ने भिखारी होइन, हैन। तर जो देव आत्माहरू हुन्, कृष्णका आत्मा, अन्य देव आत्माहरू या धर्मपिताहरू अहिले भिन्दै नाम रूप देश हैन अलग्गै धारण गरेर भगवानसँग केही न केही मागिरहेका छन्। हे भगवान यो देऊ, सुख देऊ, शान्ति देऊ, धन देऊ, विद्या देऊ, बुद्धि देऊ। त्यो माग्नु भनेको भिखारी हैन। मन्दिरमा गएर माग्छ नि त, चाहे देवताका आत्मा हुन् चाहे धर्मपिता हुन्, सबैले अहिले हैन त्यही परमात्मा गडसँग सबैले मागिरहेको हुन्छ। कसैले शान्ति मागिरहेको छ त भिखारी भयो माग्नु भनेको। तिमी पनि अहिले भिखारीबाट राजकुमार बनिरहेका छौ। हिजोसम्म भिखारी थियो कि थिएन? भिखारी पनि थियो, भिखारी पनि थियो, माग्थ्यौँ खुब हैन। अहिले फेरि अधिकारी बनेछौँ र अहिले हामी राजकुमार बन्दैछौँ। अब पनि माग्नुहुन्छ, बाबा शान्ति दिनुहोस्, बाबा शान्ति दिनुहोस् भन्ने होइन, शान्तिको सागर बाबालाई याद गर्ने, आफ्नो शान्त स्वरूपमा स्थित हुने। म आत्माको स्वधर्म नै शान्ति हो। आत्मिक स्वरूपमा स्थित हुने बित्तिकै शान्तिको आफै अनुभव हुन थाल्छ हैन। अब सूर्यको अगाडि गएर तातो देऊ भनेर माग्नु पर्दैन नि, बाहिर गएर सूर्यमा तापियो भने त त्यसै तातोको अनुभव हुन्छ। त बाबा त सबै शक्तिको स्रोत, शक्तिको भण्डार, सर्वशक्तिवान, उसको नजिक गएपछि के चाहियो सबै कुरा पाइयो, तर जानु पर्यो नजिक
हजुरबाबुको नाति त अधिकारी होला।
हैन। भिखारीबाट राजकुमार बनिरहेका छौ। भारतवर्ष नै प्रिन्स थियो, अहिले बेगर छ। पहिला राजकुमार थियो, अहिले फकिर छ, फेरि प्रिन्स बन्छ। बनाउनेवाला हुनुहुन्छ एक रुहानी बाबा, आत्माको पिता। भिखारीबाट राजकुमार बन्छौ। एउटा राजकुमार राजकुमारीको कलेज पनि छ, जहाँ गएर उनीहरूले पढ्छन्। केवल प्रिन्स प्रिन्सेस पढ्ने हैन कलेज पनि हुन्छ। यहाँ पढेर 21 जन्मको लागि तिमी स्वर्गमा राजकुमार राजकुमारी बन्छौ। ज्ञानद्वारा तिमी मनुष्यबाट देवता बन्छौ। अहिले तिमीले जानेका छौ, जुन श्री कृष्ण सतयुगका राजकुमार थिए, उनी 84 जन्मपछि भिखारी बनेका छन्। 5000 वर्ष पहिला देवी देवताहरू कति धनवान थिए, अहिले उनीहरूले नै कंगाल भिखारी बनेका छन्। यो कुरा केवल तिमीले नै सुन्न सक्छौ। भगवानुवाच, उहाँ सबैका पिता हुनुहुन्छ। तिमीले भगवान पिताद्वारा सुन्छौ। गीतामा केवल यो भूल गरिदिएका छन्, जहाँ शिव भगवान उवाचको सट्टा कृष्ण भगवान उवाच नाम राखिदिएका छन्। त्यसैले गाइन्छ झुटो दुनियाँ। यस समयमा सारा दुनियाँ काँटाको जङ्गल बनेको छ। मुम्बईमा बबुलनाथको मन्दिर छ। बाबा आएर यी काँडाहरूलाई फुल बनाउनुहुन्छ। सबैले एक अर्कालाई काँडा लगाउँछन्, अर्थात् काम कटारी चलाउँछन्। त्यसैले यसलाई काँडाको जङ्गल भनिन्छ। सतयुगमा भगवानको बगैँचा भनिन्छ। तिनै फुलहरू काँडा बन्छन्, फेरि काँडाबाट फुल बन्छन्, फुलबाट काँडा बन्छन्, काँडाबाट फेरि फुल बन्छन्। सतयुगमा कहिले रावणलाई जलाउँदैन। किन? रावणै हुँदैन, हैन? रावणको ज्ञानै हुँदैन। रावण पुरानो दुश्मन हो भारतको। तिम्रो लडाइँ छ रावणसँग, जसले आधा कल्प दुःख दिएको छ। अन्त्यमा ठुलो लडाइँ पनि हुन्छ। सच्चा सच्चा विजयादशमी हुनु छ। अब आउँदैछ नि विजयादशमी, त सच्चा सच्चा विजयादशमी हुनु छ। रावण राज्य नै खत्तम हुन्छ। तिमीलाई फेरि सुनको महल मिल्छ। अहिले तिमीले रावणमाथि विजय प्राप्त गरेर स्वर्गको मालिक बन्छौ। बाबाले सारा विश्वको राज्य भाग्य दिनुहुन्छ। त्यसैले उहाँलाई शिव भोला भण्डारी, गणिका, अहिल्या, कुब्जा सबैलाई बाबाले विश्वको मालिक बनाउनुहुन्छ। कति भोला हुनुहुन्छ, आउनु पनि हुन्छ पतित दुनियाँमा, पतित शरीरमा। बाँकी जो स्वर्गको लायक हुँदैनन् उनीहरूले विकारलाई छोड्नै सक्दैन। जो स्वर्गको लायक हुँदैन उनीहरूले विषलाई, विकारलाई छोड्न सक्दैन। अर्जुनले विषलाई छोड्न सक्दैन, पवित्र बन्न सक्दैन, ऊ पवित्रताको दुनियाँको हकदार पनि हुन सक्दैन। सतयुग त पवित्र दुनियाँ हो, हैन? त्यहाँ ऊ जान पनि सक्दैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब यो अहिले मिठे मिठे भएको छैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब यो अन्तिम जन्म तिमी पावन बन। यो विकार विष हो जसले तिमीलाई आदि मध्य अन्त्य दुखी बनाउँछ। विकारले के तिमीले यस अन्तिम एक जन्म यसलाई छोड्न सक्दैन? मैले तिमीलाई अमृत पिलाएर अमर बनाउँछु, फेरि पनि तिमी पवित्र बन्दैनौ। मैले तिमीलाई अमृत पिलाएर अमर बनाउँछु, फेरि पनि तिमी पवित्र बन्दैनौ। विकार बिना, सिगरेट बिना, रक्सी बिना रहन सक्दैनौ। बाबा के हुनुहुन्छ? विकार बिना, सिगरेट बिना, रक्सी बिना, हैन, रहन सक्दैनौ। म बेहदको बाबाले भन्छु, तिमी एक जन्म पवित्र बन्यौ भने म स्वर्गको मालिक बनाउँछु। तिमीले जानेका छौ बाबा आउनुभएको छ सारा दुनियाँलाई दुःखबाट मुक्त गरेर सुखधाम शान्तिधाममा लैजान। अब सबै धर्मका विनाश हुन्छन्। एक आदि सनातन देवी देवता धर्मको स्थापना हुन्छ। ग्रन्थमा पनि परमपिता परमात्मालाई अकाल मूरत भन्छन्। बाबा हुनुहुन्छ महाकाल। त्यो कालले त एक दुईजनालाई लैजान्छ, हैन? तर जब महाकाल आउनुहुन्छ त संसारको सबै मनुष्य आत्मालाई लिएर जानुहुन्छ। त्यस कारणले महाकाल। मैले त सबै आत्माहरूलाई लिएर जान्छु, त्यसैले महाकाल भनिन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते। उत्तर मिल्यो? प्रश्न के थियो? प्रश्न के थियो? पहिला प्रश्न, जसलाई प्रश्न याद हुन्छ उसलाई उत्तर याद पकड्न सक्छ। किनभने
अहिल्या पूजा आदि इत्यादिलाई पनि।
के अरे राज्य अधिकारी बनाउनुहुन्छ।
अहिल्याए, गणिकाए, कुब्जाए, हैन, सबको उद्धार गर्नुहुन्छ, सबैलाई अधिकारी बनाउनुहुन्छ। ठिक, उत्तर सही लिनुभयो। उत्तर छ, किनकि बाबाले नै अहिल्या, गणिका, कुब्जाहरूलाई उद्धार गर्नुहुन्छ। अहिल्या पतित काम गर्नेहरूलाई पनि हैन, गणिकाहरू हैन, चाहे जस्तो पनि आत्मा होस्, संसारमा एकदम गिरेको आत्माहरूलाई पनि बाबाले उद्धार गर्नुहुन्छ। उनीहरूलाई विश्वको राजाईको वर्षा दिनुहुन्छ। मनुष्यले त बाबाको लागि भन्छन्, दुःख पनि उहाँले दिनुहुन्छ, सुख पनि उहाँले दिनुहुन्छ। तर बाबा भन्नुहुन्छ, मैले त तिमी बच्चाहरूको लागि सुखको राज्य स्थापना गर्छु। मलाई दुःखहर्ता सुखकर्ता भनिएको छ। मलाई दुःखहर्ता सुखकर्ता भनिएको छ। विचार गर, म पिताले आफ्ना बच्चाहरूलाई दुःख कसरी दिन सक्छु? विचार गर, म पिताले आफ्ना बच्चाहरूलाई दुःख कसरी दिन सक्छु? त्यो पनि दयाको सागर, करुणाको सागर, दयालु, यति दया यति करुणा हुने पिताले आफ्नो बच्चालाई थोरै दुःख दिन सक्छ, हैन? त्यस कारणले दुःखहर्ता सुखकर्ता, सुखहर्ता दुःखकर्ता होइन हैन? हैन, दुःख दिनु भनेको त सुख हरेर दुःख दिनु दुःखकर्ता भन्नुपर्ने नि। तर परमात्माको महिमामा दुःखहर्ता सुखकर्ता, सुख दिनेवाला, सुखको सागर, दुःखको सागर होइन, सुखको सागर। दुःख त रावणले दिन्छ। रावणको वशीभूत जब हामी मनुष्य आत्मा बन्छौँ, विकारको वशीभूत, अनि त्यस्तो कर्महरू गर्न थाल्छौँ, त्यो कर्मको परिणाम दुःख। दुःख त हामी आफै बेसाउने हो, तर बाबा त दुःखबाट मुक्त गर्नुहुन्छ। अच्छा, धारणाको लागि आज बाबाले के भन्नुभयो त? मुख्य मुख्य शिक्षा नभन्नुहोस्।
बाबाको याद गरेर माला।
बाबाको याद गरेर विजयी बनेर मालाको दाना बन्ने। अरू ज्ञान अमृतै पिउनु पर्यो।
ज्ञान अमृतै पिउनु।
अरू
कहिले पनि जबसम्म जिउनु छ तबसम्म चाहिँ ज्ञान अमृत खाइरहेको।
जब तक जिउन छ तब तक ज्ञान अमृत पिउनु छ। जब तक जीना है ज्ञान अमृत पीना है, रक्सी उक्सी नहीं पीना है, दारूहरू नहीं पीना है, हैन? बाबाले भन्नुभयो यो सब चिज छोडो, पुरानो दुनियाँको चिज, हैन? अमृत पियो। अमृत पिन छोडेर विष किन पिउँछ? विकार पनि विष हो, जसले आत्माको घात गर्छ। नशा रक्सीहरू चाहिँ शरीरको लागि विष हो, शरीरको घात गर्छ। र अर्को अपवित्रता जसले आत्माको शक्तिलाई घटाउँछ, हैन? त्यस कारणले त्यो पनि विष हो। अरू कुमार भाइ,
कसै पनि ज्ञानी बनेर बाबासँग लाग्न अधिकारी।
भिखारी होइन अधिकारी बच्चा बन। अरू माताहरू?
सत्यनारायण सधैँ सत्यनारायणको कथा सुनिराख्नुपर्छ।
यता भाइजीहरूले त सबैले करिबन भ्याउनु भयो, माताहरू, माताजी बहिनीजीहरू। अरू त्यो पोइन्ट त आइसक्यो। अरू धारणाको लागि ज्ञानबाट नै मनुष्यबाट देवता बनिन्छ। अच्छा, बाबा भन्नुहुन्छ पहिला पोइन्ट, यस अन्तिम जन्ममा ज्ञान अमृत पिएर अमर बन्नु छ। अमृतले नै अमर बनाउँछ। स्वयंलाई स्वर्गमा जान लायक बनाउनु छ। खराब बानीहरूलाई छोडिदिनु छ। स्वर्गमा जाने लायक बनाउनु छ अनि खराब बानीहरू जो छ त्यसलाई छोडिदिनु छ। के के खराब बानी त्यो त मुरलीमा बाबाले बताइसक्नुभयो। दोस्रो पोइन्ट, अहिले पढाइ पढेर 21 जन्मको लागि स्वर्गमा राजकुमार राजकुमारी बन्नु छ। यो ईश्वरीय पढाइ पढेर हैन 21 जन्मको लागि स्वर्गमा राजकुमार राजकुमारी बन्नु छ। सच्चा सच्चा सत्यनारायणको कथा सुनेर नरबाट नारायण बन्ने पुरुषार्थ गर्नु छ। सच्चा सच्चा सत्यनारायणको कथा सुनेर नरबाट नारायण बन्ने पुरुषार्थ गर्नु छ। वरदान, आज बाबाको मधुर वरदान छ। एक सेकेन्डको दृढ संकल्पद्वारा स्वयंको वा विश्वको परिवर्तन गर्ने जादुगर, रूहानी जादुगर भव। एक सेकेन्डको दृढ संकल्पद्वारा, दृढ संकल्पद्वारा स्वयंको वा विश्वको परिवर्तन गर्ने रूहानी जादुगर भव। विस्तार, जसरी जादुगरले थोरै समयमा धेरै विचित्र खेल देखाउँछन्, जसरी जादुगरले थोरै समयमा धेरै विचित्र खेल देखाउँछन्, त्यसै गरी तिमी रूहानी जादुगर पनि आफ्नो रूहानियतको शक्तिद्वारा सारा विश्वमा परिवर्तन ल्याउने हो। सारा विश्वमा परिवर्तन ल्याउने हो। कंगाललाई डबल ताजधारी बनाउने हो। कंगाललाई डबल ताजधारी बनाउने हो। विश्वलाई परिवर्तन गर्नको लागि स्वयंलाई विश्वको आधार मूरत, विश्वलाई परिवर्तन गर्नको लागि स्वयंलाई विश्वको आधार मूरत, उद्धार मूरत सम्झेर विश्व परिवर्तनको कार्यमा सदा तत्पर रहन्छौ। त्यसैले सबैभन्दा ठूलो रूहानी जादुगर तिमी हौ। त्यसैले सबैभन्दा ठूलो रूहानी जादुगर तिमी हौ। स्लोगन, जो स्वराज्य अधिकारी हुन्छ, जो स्वराज्य अधिकारी हुन्छ ऊ कहिले पराधीन हुन सक्दैन। जो स्वराज्य अधिकारी हुन्छ ऊ कहिले पराधीन हुन सक्दैन। माना जो स्वयंको माथि, आफ्नो इन्द्रियमाथि राज्य गर्नेवाला हुन्छ, स्वयंको राजा आफैमाथि विजय प्राप्त गरेको हुन्छ, ऊ अरूको पराधीन हुनै सक्दैन, हैन। त्यसकारण बाबा भन्नुहुन्छ स्वराज्य अधिकारी नै भविष्यमा विश्वराज्य अधिकारी। देखो, स्वकोमाथि राज्य गरेको फलस्वरूप प्राप्ति के हुन्छ? विश्वको मालिक बन्न सकिन्छ। त्यसकारणले मन जिते जगत जित भन्छ। सबभन्दा जित्ने विश्वलाई होइन रहेछ, हैन। सिकन्दर राजा, सम्राट राजाले विश्वलाई जित्नतिर लागे, पछि वैराग्य आए अनि मर्ने बेलामा मेरो हात बाहिर निकालिदिनु, मेरो कफनबाट मेरो शरीर जो लिएर गइरहेको अर्थी हुन्छ त्यसबाट हात बाहिर निकालिदिनु। किन भन्दा संसारले यो थाहा लागोस्, संसारलाई यो सन्देश जाओस् कि विश्व सम्राट राजा सिकन्दर पनि जाने बेलामा खाली हात जाँदैछ, लिएर केही जाँदैन। यो मेसेज सबैलाई पुगोस्। उसलाई वैराग्य आयो, हैन।
त उसले विश्वमाथि विजय प्राप्त गरेर विश्वको राजा बन्छु भनेर कति हत्या हिंसा गर्दै गयो, तर उसलाई पनि पछि वैराग्य आयो। त बाबाले भन्नुहुन्छ विश्वमाथि राज्य अधिकारी बन्नको लागि, विश्वको मालिक बन्नको लागि बाहुबल होइन, योग बल, ज्ञानको बल, तपस्याको बल, पवित्रताको बल यो चाहिएको छ। यिनै बलहरूद्वारा जसले आफ्नो इन्द्रियमाथि, अरूमाथि जित्ने कोसिस नगर्नु, आफैमाथि, आफ्नो आँखा, नाक, मुख, हात, मन, बुद्धि, संस्कार, यी सब इन्द्रियमाथि राज्य जसले गर्छ, यसको राजा जो बन्छ, ऊ कहिले पनि कसैको पराधीन हुँदैन, कुनै विकारको पराधीन हुँदैन र विश्वको ऊ राजा बन्न सक्छ। त्यही भएर नरबाट नारायण बन्नको लागि यो सत्यनारायणको कथा सदा सुन्ने हो। बाँकी त भक्ति मार्गमा 3 पटक सत्यनारायणको कथा लगाउँछ नि, त्यो कथामा के आउँछ? अरूको कथा भक्तहरूलाई सुनाएको हुन्छ। लीलावतीले यसो भने, कलावतीले यसो भने, त्यो कथा जो छ त्यो भक्तहरूले सुन्ने हो। त्यसले के फाइदा हुन्छ? कोही नारायण बन्छ, कोही लक्ष्मी बन्छ। लक्ष्मी नारायण त परको कुरा, 3 दिन त्यो भनौँ जो कथा हुन्छ 3 पटकसम्म गर्छ, एकचोटि होइन 3 चोटि लाउनु पर्छ। त्यो कथा सुनेर एउटा पनि दिव्य गुणको धारणा हुन्छ त कसैमा? हुँदै हुँदैन। त्यो कथा सुनेर के फाइदा भयो? त्यो अरूले कथेको अरूको कथा सुनाइएर कनरस मात्रै लियो, क्षणिक सन्तुष्टता मात्रै भयो। तर वास्तविक हैन कथा त यो हो जो नरबाट नारायण, नारीबाट लक्ष्मी बन्ने यो कथा जो बाबा अमरनाथ बाबाले सुनाउनुहुन्छ, अथवा यसलाई अमर कथा पनि भनिन्छ, जसले अमर पद दिलाउँछ, हैन, यो हो कथा। यहाँ जबबाट हामी बाबाको बच्चा बनेछौँ अथवा यो ज्ञान अमृत, यो ज्ञानको कथा हामी सुन्दै गइरहेछौँ, हैन, त्यसले फाइदा भइरहेछ कि नै? जीवनमा परिवर्तन आइरहेछ नै? आइरहेछ। जसको जसको जीवनमा परिवर्तन आएछ हात उठाउनु, सबैको आएछ, परिवर्तन आइरहेछ। हैन, जति परिवर्तन आइरहेछ त्यति आनन्द आइरहेछ। सांसारिक सुख, सांसारिक विकार जो एउटा भ्रम मात्रै हो, सायद त्यो पाए, त्यसको अनुभव गर्न पाए भने हैन सबै कुरा तृप्त हुन्छ कि, सबै कुरा पाए जस्तो हुन्छ कि भन्ने लाग्छ मनुष्यलाई। तर त्यो अनुभव गरेर पनि हात लाए सुन्ना, त्यसबाट झन अशान्ति, झन दुःख हो कि होइन? झन अशान्ति, झन दुःख, झन कष्ट, कति छ कति। बीचमा मान्छे फसेपछि अनि बल्ल हे भगवान विषय विकार मिटाओ पाप हरो देवा भन्दै फेरि भजन गाउने हो। विषय विकारमा चुर्लुम्म डुबेपछि अनि विषय विकार मिटाओ पाप हरो देवा, हे भगवान के फाइदा छ, केही छैन संसारमा सुख, सबैलाई पशुतो लाग्छ हैन। त्यस कारणले बाबाले भन्नुहुन्छ, बाबा सुरुमा गीत सुन्यौँ नि हामीले, उस रबको शुक्रिया, शुक्रिया, रबको शुक्राना, सधैँ रब परमात्माको शुक्रिया, परमात्मालाई सदा कृतज्ञता व्यक्त गर्ने, सदा त्यो परमात्माको धन्यवाद जसले हामीलाई यस्तो उच्च जीवन, उच्च मार्ग, उच्च लक्ष्य दिनुभयो। ड्रेस पनि सेतो, कर्म गर्न पनि श्वेत। सेतोमा कुनै रङ मिसिएको छैन नि, बनावटी छैन नि, सेतो कलर ओरिजिनल कलर हो। अरू सबै रङ्गिन भएको यसमा रङ हालेर हो। रङ्गिन हुनुभन्दा पहिला त सेतै हुन्छ। त्यही भएर शिवलाई सेतो मनपर्छ गरे कि हैन। सेतो मन पर्नुकोमा जो हो सत्य, सत्य भनेको नै शिव हो। त शिवलाई सत्य जो हो रियल यथार्थ त्यो मनपर्छ। ड्रेस पनि सेतो, कर्म पनि हामीलाई श्वेत, भित्र बाहिर एक होइन, स्वच्छ हैन, शुद्ध कर्म गर्न एक परमात्मा बाहेक अरू कुनै गुरु गोसाई हैन कसैले गर्न साधु सन्तले यो सिकाउँदैन, किनकि सबै अलिअलि अस्वच्छै छन्। बाबा नै स्वच्छ परम हुनुहुन्छ। परम, परम भनेको सुप्रिम, उच्च ते उच्च, कोही मनुष्य हुन सक्दैन, परमात्मा हुनुहुन्छ जसले हामीलाई हैन आफू जस्तै बनाउनुहुन्छ, त्यो परमात्मा पिता। त आज बाबाले खास हामी बच्चालाई अब ज्ञानबाट क्लियर गर्नुभयो, भक्तिमा जो नाम रूपबाट न्यारा भनिन्छ, बाबा भन्नुभयो नि नाम रूपबाट न्यारा कुनै पनि चिज हुँदैन। आत्मा र परमात्मालाई पनि नाम रूपबाट न्यारा भनिँदैन। दुवैमा अविनाशी पार्ट निश्चित छ। आत्मामा पनि भरिएको छ, रेकर्ड छ, परमात्मामा पनि भरिएको छ, त्यो मेटिन सक्दैन। बाँकी बाबालाई भोलानाथ किन भनिन्छन् त भन्दा किनकि सबैको दुःख हर्नेवाला, अहिल्याए गढिकाए कुब्जाए सबको उद्धार गर्नेवाला बाबा हुनुहुन्छ। त्यस कारणले भोलानाथ छिटो खुसी हुने, छिटो प्रसन्न हुने हुनुहुन्छ। त्यस कारणले बाबालाई भोलानाथ भनिन्छ, हैन? त बाबालाई पनि भोला बच्चा मनपर्छ। भोला भनेको भित्र बाहिर एक, बाहिर एक भित्र अर्कै, त्यो त सबभन्दा डेन्जर भन्नुहुन्छ बाबाले। एकचोटि अव्यक्त मुरलीमा आएको थियो, सबभन्दा खतरनाक बच्चा को भन्दा जसको बाहिर स्वरूप अर्कै छ, भित्री स्वरूप अर्कै छ, बाहिर बोली अर्कै छ, विचार चाहिँ अर्कै छ, हैन? यस्तो बाहिर अर्कै रूपले हेर्ने, भित्र अर्कै। यो भित्र बाहिर जसको एक छैन, समान छैन, भिन्नता छ, त्यो सबभन्दा डेन्जर। त्यो हामीलाई डेन्जर बच्चा बन्नु छैन, खतरा बच्चा बन्नु छैन। हामी भोलानाथको भोला बच्चा, जसको भित्र बाहिर समान, जो सोचाइ त्यो भनाइ होस्, जो भनाइ छ त्यो गराइ होस्। कथनी करनी एक भन्छ नि, त्यसमा अर्को थपिदियो भने सोचनी कथनी करनी सब एक। मनमा जे सोचे त्यही बोल्यो, जे बोल्यो त्यही गर्यो, हैन? त्यसले गर्दा गर्नुपर्छ भनेपछि धेरै सोच गर्नु हुँदैन। धेरै सोचेर के फाइदा, आत्माको शक्ति मात्रै घट्छ। त्यही सोच जो तिमीले गर्छौ, त्यही सोच जो तिमीले बोल्छौ, त्यही बोल जो तिमीले गर्नेवाला छौ। त्यस कारणले गर्नेवालाले धेरै बोल्दैन, हैन? धेरै बोल्यो गर्नुमा केही पनि छैन भन्यो भने के भन्छ, त्यो व्यक्तिको वेट हुँदैन, उसको व्यक्तित्व वेटीवाला हुँदैन, वेट हुँदैन। ए बोल्न मात्रै बोल्छ, खालि गर्ने केही पनि होइन भन्छ नि, हैन? सोचेर मात्रै पनि हाम्रो भाग्य बन्दैन, बोलेर मात्रै पनि हाम्रो भाग्य बन्दैन, गर्नु पनि पर्यो। सोच्नु भनेको एउटा सङ्कल्प, श्रेष्ठ सङ्कल्प आयो, त्यो बिउ भयो, त्यो बिउलाई हेरेर राखेर मात्रै त उम्रिँदैन नि, हैन? त्यसलाई रोप्नु पर्यो अनि पो फल दिन्छ। त्यो सोचेर मात्रै फल प्राप्त हुँदैन। कुनै पनि श्रेष्ठ कुरालाई सोच्यो, सोचेर पछि त्यसलाई वर्णन गर्यो, बोल्यो, बोलेपछि गरिहाल्नु पर्यो, गरेपछि बल्ल त्यसको परिणाम प्राप्त हुन्छ। यो कुरालाई हामीले एकदम ध्यान दियौँ भने, मनन गऱ्यौँ भने हाम्रो सङ्कल्प सोच्ने शक्ति पनि, सङ्कल्पको गति पनि स्लो हुन्छ, बोल्ने गति पनि स्लो हुन्छ, धेरै बोल्न छुट्छ, अन्तर्मुखी भइन्छ। अन्तर्मुखी सदा सुखी, मुखडा देखले प्राणी जडा दर्पण में, अन्तर्मुखी सदा सुखी। अन्तर्मुखी भनेको भित्री स्वरूपलाई हेर्ने, यो हो बाह्यमुखी। बाह्यमुखी यो आँखाले बाहिरलाई नै देख्छ, मुख बोल्छ, कान बाहिरको कुरा सुन्छ, यो बाहिर अनुहारले बाहिर जगतसँग हामीलाई जोड्छ। भित्री जो स्वरूप छ अन्तर्मुखी सदा सुखी, बाह्य जगतबाट न्यारा भएर अन्तर्गुफाभित्र आफ्नो स्वरूपलाई जसले हेर्छ, आत्मचिन्तन, म आत्मा कस्तो आत्मा, म आत्मा कसको सन्तान, म आत्माको पाठ के, म आत्मा आदिमा के थिएँ, अनादिमा के थिएँ, हैन? त यो आफ्नो स्वरूपलाई, म आत्मा सतोगुणी आत्मा, त्यो सतोगुणमा कुन कुन गुणहरू छ, त्यसरी आफैमा रमाउने, आफ्नो भित्र गुफामा बसेर त्यसको चिन्तन गर्नेवाला सदा सुखी। फलानाले यो भन्यो, ढिकानाले यो भन्यो, त्यो भन्यो, त्यो भन्यो, जो यस चक्करमा पर्छ नि उसले धेरै कुरा सुन्नुपर्छ, होइन त? एउटा ठुलो गुम्बजमा ए काले भनेर चिच्यायो भने त्यो गुम्बजमा इको भएर कतिचोटि काले भन्ने सुन्नुपर्छ? काले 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 भन्छ कि भन्न? मैले एकचोटि भन्दा त्यो आवाज इको भएर कति गुन्जिएर मैले धेरै पटक सुन्नुपर्छ। यो संसार पनि एउटा के हो? गुम्बज हो। यहाँ मैले जे भन्छु त्यो धेरै गुणा रिप्लाई, धेरै गुणा भएर मलाई रिप्लाई मिल्छ। मैले थोरै कुरा बाह्य जगतमा बाहिरमुखी भएर कसैको कुरा कसैसँग निन्दा गरेँ भने त्यो कुरा धेरै ठाउँमा पुगेर ठुलो भएर दुई शब्द बोलेको 500 शब्द भएर मेरो अगाडि आउँछ। अनि सुन्दा म आफै होपलेस हुन्छ। मैले यस्तो कहाँ भनेको थिएँ र, मैले यस्तो भनेकै होइन, मलाई यस्तो भन्यो, अनि दुखी हुन्छ। तर बीज त तिमीले नै रोपेको थियौ नि, होइन? थोरै रोप्दाखेरि धेरै भएर तिम्रो अगाडि आयो, त्यसले गर्दा आफू नै होपलेस। अनि त्यसलाई सिद्ध गर्न थाल्यो, जिद्द गर्न थाल्यो, रुन कराउन थाल्यो, कति आत्माको शक्ति घट्छ। त्यही भएर बोलेर धेरै बोले धेरै दुःख भन्छन्, एक चुप सय चुप, चुप रहे सुख। बाह्यमुखी फलानाले के गर्छ, फलानाले के गर्छ, के बोलिरहेछ, त्यससँग मलाई मतलब छैन। अहिले यो सङ्गम युग हो, खुदलाई हेर, खुदालाई हेर। अरूलाई धेरै जन्म हेरियो, अब समय छ आफूलाई हेर्ने, आफूलाई प्रेम गर्ने, आफूसँग प्रेम गर्ने, आफूलाई माया गर्ने।